बुढी यति खुसी छन्। हिजो 25% रेडी भयो। अब अचार देख्न सक्नुहुन्छ। वाउ, कतिको मिठो लाग्यो।
धेरै।
त्यही हो गाइस, बाबुको चाहिँ बर्थडे सुरु भइसक्यो। हेलो नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। लगभग आज एक महिनापछिको चाहिँ भिडियो स्टार्ट भइरहेछ। आज चाहिँ स्पेसल के छ भने बाबुको हाम्रो छोरो पहिलो सन्तानको हाम्रो जन्मदिन परेको हुनाले उसको मम्मीको इच्छा, हिजो मैले बुढीलाई हस्पिटलबाट पनि निकालेर लिएर आएँ।
मामु के फुलाउने मामु रेड कलरको।
अनि त्यसपछि आज बाबुको चाहिँ बाबुले जन्मदिन मनाउने भनिसकेपछि जन्मेदेखि हामीले यसरी खर्च गरेर यताउति गरेर मनाइदिएको थिएनौँ। आज पहिलोचोटि मनाइदिन लाखौँ। यी बुढी अब चाहिँ के अरे हामीले योहरू ल्याएर फुल्लाइसक्यौँ। ल ल केटाहरूले फुल्लाइरहन्। अब त्यो बर्थडेवाला केटा त स्कुलतिर गएको छ, अब आउँछ होला कति बेला होइन, स्कुलबाट आउँछ। आजै बुढी यति खुसी छन्, हिजो डिस्चार्ज गरेर ल्याइसकेँ। ए दिदीबहिनी भएर चाहिँ यत्रो फुल्लाइसकेँ। अनि टक्क चाहिँ यता लसुन ससुन छिल्ने। अनि अब मैले चाहिँ पाहुनाहरू बोलाएको छु, अलिकति मासुहरू ल्याएर पनि राखेको छु। अब पकाउने कार्यक्रम हुन्छ। भर्खर तरकारीहरू पनि ल्याएर आइसकेँ। अरूभन्दा नि आजको स्पेसल के छ भने 50 रुपियाँको धनियाँ कति बुट्टा रहेछ? 1 2 3 4 5 6 8 बुट्टा धनियाँ रहेछ। यसलाई चाहिँ 50 रुपियाँ पऱ्यो। धनियाँ चाहिँ 900 रुपियाँ किलो रहेछ। कति रहेछ बुढी? किन हाँसिरह? अब यो भाइरल होला जस्तो छ कि मलाई। बिचरा त्यसको सासै आएन, फुक्नै सके होइन क्या यार। एक घन्टा भयो बिचरा फुक्ने फुल्लाउनै सकेन यार।
ए अग्नि यत्रो ठुलो फुलाएँ मैले।
कठै लुते मान्छे जत्रो छ त्यत्रै फुल्लाइस् त, अनि त्यत्रै फुल्लाइस् है।
त्यति त हो नि टाउको जति
ल लसुन अलि छिल्नु अनि अदुवा अलि टन्न छिल्नु। त्यसपछि बुढी के भन्न चाहन्छौ त? आज चाहिँ छोरोको बर्थडे छ, के अरे आजकै दिन तिमीले त्यसलाई जन्म दिएर यो सुनौलो संसार देखाएकी थियौ। तिमी रुँदै रुँदै चाहिँ नि तिमीले छोरोलाई जन्म दियौ, ऊ हाँसेर आयो भनौँ भने नि रुँदै आएको थियो है, रुँदै आएको थियो, रुँदै आएको थियो।
यो संसारै देखाइदियो।
अनि आज चाहिँ 7 वर्ष त पार गरेर 8मा लाग्यो है।
एउटा रेड कलरको खाएन।
ल हेर 8 वर्षमा लाग्यो।
बाहिर गयो बाबु त्यहाँ
सो त्यही हो। अब चाहिँ म यो उस भइसक्यो। अब केक पनि अर्डर गरिसकेको छु। अब पैसा पनि छैन धेरै ठुलो केक काट्नलाई। 600 रुपियाँको केक अर्डर गरेर आएका छौँ बुढाबुढी भएर। हिजो डिस्चार्ज गरेर ल्याएँ बुढीलाई। बुढीको अवस्था त देखि नै हाल्नु भएको छ सबैजनाले है। अब यो बुढी धागोमा बाँडेर अब तर यसरी कोठामा मिलाइदिउँ। अनि मैले चाहिँ अब यता मासु पकाउनतिर लाग्छु। अनि एकछिनपछि केक लिन जानुपर्छ। अनि 2-3 बोतल पेप्सी पनि लिन जान्छु। अनि तरकारीहरू खोलेर मैले पकाउनेतिर लाग्छु है त। चाहिँ अब 25% रेडी भयो। अब पकाउन सुरु हुन्छ। यसमा छुट्टा छुट्टै उस छ। यो चाहिँ जेठानले स्पेसल बनाउने भन्नुभएको होइन। अनि यसमा आलु बोइल गरेको छु अनि बन्दा आलु त्यसको अचारको लागि हो। अब यो कडाइमा मैले मासु सासु पकाउँछु, त्यसपछि बल्ल पिरो भयो यार, धेरै पछि प्याज काट्न थालेको। बाजे
ढोको काट्नु चाहिँ पेसेर नि
एकातिर हेरेर काट्छु है म। काट्नु सक्छौ तिमी एकातिर हेरेर?
पातलो खतरा खतरा पातलो काटिदिन्छु, खतरा पातलो।
ढुङ्गा त ठिकै भयो, माथिको लोडो राम्रो भएन कि यसको है। होइन यसको लोडो चाहिँ राम्रो भएन कि, तलको सिलाउटो त ठिकै छ,
हँ,
पिसेको किलो
लिइरहेको छु त।
त्यो नै राम्रो भएन कि।
कति धेरै पिसेको क्या मसला आमा।
कति किलो मासु? 3.5 किलो मासुलाई
मासु देखेको छौ कति छ?
यति छ, एक माटो छ।
हेर त, टक्क खाना पऱ्यो नि त बुढी।
अहिले के खान लाग्यो?
घाँस।
मम्मी।
आन्टी अन्त त्यहाँबाट हल्यो।
गाइज यति बेला मैले लगभग 80% तयार गरिसकेँ। अचार देख्न सक्नुहुन्छ, वाउ, हेर्दै खाउँ खाउँ लाग्ने बनाइसकेँ। अनि चाहिँ मासु हल्का ग्रेभी, यो रङ चाहिँ यो मोबाइलमा अलिकति किरमिर देखेको छ। यो एकदम मजाले ग्रेभी बनाएको छु, अलिकति भुजा अनि के अरे चिउरासँग खानलाई। दिदी आइपुग्नु भएको छ, हाम्रो दिदीको चाहिँ मुख बोल्दैन कान सुन्दैन, दिदी आइपुग्नु भएको छ। अनि हेलो नमस्ते सर, आज ह्याप्पी बर्थडे टु you. खै thank you छैन केही छैन,
खै thank you भनेको।
आज बर्थडे। अनि के छ स्कुलमा मिठाई कतिको बाँड्यौ? सबैलाई बाँड्यौ साथीहरूलाई? पुग्यो?
मिठाई
अनि टिचरहरूले के भन्नुभएको थियो?
टिचरहरूले ह्याप्पी बर्थडे अमर भनेर ह्यान्डसेक गर्नुभएको एसेम्ब्लीमा, अनि क्लास पनि गर्नुभएको कमला टिचरले, अनि एसेम्ब्लीमा सपना टिचरले।
ह्यान्डसेक टिचरले। सो त्यही हो, बर्थडेवाला केटो पनि स्कुलबाट आइसक्यो होइन, नानीले होमवर्क गर्दैछन्।
बाबा टिका लगाइदिनु न,
अनि टिका त अहिले एकछिनपछि लगाइदिने हो, तयार गरिसकेको छु। अब म चाहिँ साथीलाई मैले बोलाइदिइसकेको छु।
म साथीलाई बोलाएर आउँछु है।
अब म चाहिँ चिसो अनि भुजा अनि केकको लागि अब निस्किन लाग्छु। यहाँबाट लगभग बाइकमा 5-7 मिनट
बाबा कुन केक मगाएको हो? कुन फ्लेभर केक मगाएको?
फ्लेभर त चक्लेट फ्लेभर हो,
चक्लेट हो।
वाउ, म सुसु गरेर आउँछु है।
वाइट फ्लेभरमा चाहिँ। सो त्यही हो, अब म चाहिँ एकछिनमा निस्किन पर्ने हुन्छ। लगभग 80% त मैले रेडी गरिसकेको छु। अब पकाउने कुरा केही पनि बाँकी छैन, किनभने अब चिसो ल्याउने हो, भुजा ल्याउने हो, चिउरा ल्याउने हो, अनि केक अर्डर भइसकेको छ है त। अब म निस्किन्छु। सो त्यही हो गाइस, यति बेला हामी चाहिँ केक लिन भनेर आएका छौँ। अनि प्लस आज
पेमेन्ट भइसकेन सामान छ है।
बर्थडेवाला केटो पनि आएको छ कट्टुसँगै, अनि बुढी पनि आएकी छिन् केक लिनलाई। सर रेडी भयो केक? प्याकिङ पनि गरिसक्दिनु भयो? यो प्याक गरिसक्दिनु भयो? हाम्रो चाहिँ केक रेडी भइसकेछ। अनि केक खानेवाला मान्छे अति धेरै केक मन पराउँथे, आज चाहिँ आफ्नै बर्थडेमा चाहिँ खान पाइँदैन है, अरू साथीहरूलाई दिने, अरूलाई दिने हो, आफूले खान पाइँदैन। जसको बर्थडे हो नि उसले त बाँड्ने मात्रै हो।
ऊ त्यो लिएर जाम है, ऊ बाबा, ऊ त्यो लिएर जाम।
के टोपी?
कुन त्यो क्याप त
होइन, ऊ त्यो टोपीसँग,
किन ए देखाइन
त्यो टोपी,
क्याप त यहाँ
पैसा? पैसा दिनु बुढो।
अनि टोपीसँगको ऊ त्यो के, त्यो यस्तो
कति हो अरे?
टोपी यो कति हो दाइ? यो टोपीको कति हो?
ऊ त्यस्तो के,
100 रुपियाँ।
100 रुपियाँ भयो।
अनि यो क्यान्डिल राखिदिनु भयो।
यो 600 होइन केकको, अनि यो क्यापको 100 हो सर, 735।
ऊ त्यो के मामा, ऊ त्यो वाला त्यो येल्लोवाला के बाबा, ऊ त्यो किनिदिनु न
लौ त ए 835। 835।
बाबा।
भुल्नु होला राम्रो हिसाब। त्यही हो गाइस, बाबुको चाहिँ बर्थडे सुरु भइसक्यो। सबैजना फुक फुक मजाले सबै, यो पनि ल अब काट।
हो ल
सो फाइनली गाइस हामीले चाहिँ बाबुको अब केक काट्न सुरु भइसक्यो।
निकाल त बजार निकाल।
अब यो बाल के भयो ल हेर, बत्ती पो गयो त, बत्ती पो हिँड्यो यार। सो त्यही बाबुले चाहिँ अब ह्याप्पी बर्थडे अमर।
लाइट भए नि बाल्नु।
आज चाहिँ हाम्रो छोरो कतिमा लाग्यो त? सातौँ वसन्त पार गर्दै 8 वर्षमा लागिसके है।
बाजे आमा
ल केक काट ल ल ल ह्याप्पी बर्थडे।
ओइ तिमीले खाने होइन है बाबु, आज त सबै साथीहरूलाई बाँड्ने हो, तिमीले खानु ल।
ल केक काट्ने।
सबभन्दा पहिला मम्मीलाई खुवाउनु पर्छ है त।
खै अहिले लास्टमा
ल फोटो खिच्ने के?
मम्मीसँग काट के।
ल फोटो खिच्ने।
मलाई आउँछ।
मम्मी छोराले काट्ने हो। ल फोटो खिच्ने।
ल मम्मी छोराले काट र।
बहिनीले पनि होला।
स्याबास
ल छैन म
ल के?
स्याबास। ए
ल एउटा प्लेट ल्याउ त दिदी।
पड्काइदिन्छु म एकछिनमा।
मलाई है पहिला फर्स्ट केक मलाई हुन्छ,
कि बत्ती गएको है यही बेला।
फर्स्ट केक मलाई।
ल तिमीले
अरूलाई बाँड्नु, मलाई त लास्टमा मलाई
ल काट।
होइन कि बाबु, पहिला तिमीले ल हटिस गर्ने होइन कि?
तिमीले त लास्टमा।
धौ दिदी। बाबु खाने होइन कि अहिले खाने हो।
ए कति बेला खाम भन्ने भएको के? मम्मीलाई खुवाउने हो पहिला सुरुमा है।
ल यता गर, यता। आ गर्ने होइन कि सानो, अहिले खाने त हो नि, त्यस्तो गर्ने होइन।
अनुशासित नबनेपछि अर्को साल मैले के गर्छु, केक ल्याइदिन्न है।
यता फर्किनु। ल ल।
Happy birthday to you, Amar. Happy birthday to you. Happy birthday
त्यही हो गाइस, बाबुको चाहिँ बर्थडे सुरु भइसक्यो।
Happy birthday to you.
फुक फुक मजाले सबै यो पनि ल अब काट।
ओ ल
सो फाइनली गाइस हामीले चाहिँ बाबुको अब केक काट्न सुरु भइसक्यो।
निकाल फटाफट निकाल। बत्ती नै आएन।
ल अब आजबाट कति वर्षमा लाग्यो रे? 8मा?
7।
8 हो, फेरि जबरजस्ती गर्ने।
ए मलाई थाहा छैन मेरो बर्थडे म कति वर्ष भए।
केटाकेटी अब खान सुरु गरिसकेका छन् र खाएर पनि भ्याइसक्न लागेका छन् बच्चाहरू। बत्ती गयो कि यही बेला विडम्बना चाहिँ बत्ती गएर चाहिँ बिजोग भयो, भित्र चाहिँ अँध्यारो छ, केही देखिएको छैन। ल नानी बाबु खुसी छौ नि होइन? मिठो मिठो छ? कतिको मिठो लाग्यो
धेरै।
हो? अब फेरि यो पछि कसको बर्थडे आउँछ? तिमी त अब बर्थडेवाला मान्छे, एकछिनपछि खाने ल बाबा छोराले हो।
होइन, हामी दुइटाको आउँछ।
तिमीहरूको बर्थडे नेक्स्ट इयर मनाउने ल, योभन्दा ठुलो मनाउने ल।
योभन्दा ठुलो बनाउने हो।
ल बत्ती गएर अँध्यारो भयो कि बिजोग भयो यति बेला चाहिँ, बिजोग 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 लास्टै बिजोग भयो।
ठुलो बिजोको यो अलि होइन कि गिद्धेलिक बिजोको हो।
बत्ती भइदियो भए कति रमाइलो हुन्थ्यो, केही देखिया छैन।
ल त्यो दाइ भाउजूलाई खाना लगाइदिनु भयो, त्यो अँध्यारोमा त केही पनि।
ल सो त्यही हो गाइस, भोलिपल्ट नेक्स्ट डेबाट गुड मर्निङ है। बेलुका चकनाचुर भयो भिडियो बनाउने सपना। ठ्याक्कै हामीले चाहिँ नि केक काट्ने बेला सबै मान्छे भेला भएको बेलामा चाहिँ के भयो, बत्ती गयो। बत्ती गइसकेपछि अँध्यारो भयो, मैले भिडियो सिडियो खिचिनँ, रमाइलो भएको थियो तर चाहिँ मैले भिडियो बनाउन पाइनँ, त्यसको लागि I'm so sorry है। अब बर्थडे भिडियो भनेर नि खै के हाल्नु, केही छैन भिडियो। नेक्स्ट डे भयो। अब चाहिँ भद्रगोल हामीले चाहिँ यो मिलाउन लागेछौँ। एउटा अल्छी कुमार बल्ल उठे। ओ बर्थडेवाला अझै पनि क्याप लगाएर बसे। अनि एक लट भाँडा माझेर आइसकेँ, एक भाँडा
हामीलाई त देखाउनु न। बाबा बाबा लुटेर देखाउनु।
अझै काम धेरै छ। लुटे यहाँ आइज, ओ लुटे नमस्ते गर यता, सबैलाई नमस्ते भन्, हाम्रो भिडियो हेरिदिनु भन्।
नमस्ते नमस्ते। हाम्रो भिडियो हेर्दैन।
लाजले ए मुख छोप, मुख छोप कि
छुपेर के पाइन्छ र?
लाज लागेन?
केटी हो र यो लाज लाग्ने, यो केटी हो।
अनि केटीलाई मात्र लाग्छ र लाज?
त भन्छ
सो फाइनली गाइस त्यसपछि हामी जेठान र म भएर बिन्दावासिनी गयौँ। अनि दिदीले हामीलाई के दिनुभएको छ त, हाँस। यो हाँसिरहेछ, अब एकछिनमा यसको रुनी दिन आउँदैछ। बुढी आज हाँसको मासु खान्छौ? खान्छु खान्छु खानु।
खाएँ होला नि, खाएँ होला।
कहिले खान्छौ हाँसको मासु? समाटा त एकचोटि यहाँ हाँस्छ कि हाँस्दैन? यहाँ भुइँमा राखिदेऊ न, भुइँमा राख त,
खोइ चाहिँ
2 केजी 3 केजी
गरौँ छ।
उठ्दैन त भनेको
त्यसको त भित्र देख्दै अब नछोडिदिनु भयो,
उठ्दैन उठ्दैन उठ्दैन। आज हामीले ठुलो हाँस लिएर आएका छौँ। दिदी
हाँस हाँस हाँस।
हाँस त एकचोटि।
पखेटा काटिदिनु भयो रहेछ।
दिदीले हामीलाई धेरै पखेटा काट नत्र त बेग हान्छ नि यसले त। दिदीले हामीलाई धेरै दिन अगाडिदेखि नै हाँस लिएर काटेर खाने, तर बुझेको थिएन।
अन्डा पार्दैन।
भ्याकेते ह्याप्पी बर्थडेलाई नि हेर्नु।
दिदीको फेरि कान सुन्दैन, मुख बोल्दैन नि त। यस्तो काटेर खाने लिन आऊ भन्नुभएको थियो। हामीले सोच्यौँ भाले लिन आऊ भन्नुभएको रहेछ, तर उहाँले वास्तवमा के भन्नुभएको रहेछ भने हाँस लिन आऊ भन्नुभएको रहेछ। त्यही राखिदेऊ। सो त्यही गाइसी हाँससँग लडाइँ भइरहेछ मेरो। आमामामा हाँस हाँस
छिटो आ, छिटो आ।
छिटो हाँस। आमामामामा मासुको झोल के साह्रो बलियो हो बुढी यार, कसरी हो यसलाई त, बडा खतरनाक रहेछ त।
उता राख्नु न।
तपाईँभन्दा नि धेरै किलोको होला।
त्यो गरिदियो।
दिपेन दिपेनी दिपेनी हो।
टिपेनी श्रेष्ठ। अनि टिपेनी श्रेष्ठ।
कुखुरा फोर्नै आउँदैन
D D P N
यो कस्तो मुस्किल छ,
हो कि टाक्रिक्क कचरा टाल्ने भट्टै जान्छ क्या
ए
N
त्यो कुखुरा फोर्ने।
एन
बसेर जस्तो चाहिने। दिपेनी एज लेख, एज कति?
पात्रो खान्छन् खाँदैन आजकल।
इयर्स
सब खान्छन् के यार।
6।
सेभेन हेरी हेरी अनुसार।
यसरी खा खा त, यसरी खानु।
हाम्रो आजको हाँस भनेकै हाँसेको छ मजाले है।
यहाँनिर लगभग सानोतिनो त खसी काटे बराबर भइरहेछ, ठुलो रहेछ क्या।
हाँसेछ, हाँसेको।
दिदीले लगभग 2-3 वर्ष दानापानी गरेको हाँस हो, आज मजाले हाँसेको छ। र यति चाहिँ बाँकी भोलिलाई, अहिलेलाई काटकुट भइसकेको छ। र पनि मैले अब पकाउनलाई सुरु गरेको छु है त। यता चाहिँ अर्ग्यानिक मसलाहरू पिसेर तयार पारेको छु, सबै तयार छ। अब चाहिँ पकाएर मैले चट्ट पारामा। सो त्यही हो गाइज, बाबुको बर्थडे मनाइदिउँ मनाउनलाई, तर बत्ती गएर बिजोग भयो कि भिडियो बनाउनै पाइएन, आधा भिडियो भयो। त्यही पनि जे जति छ हेर्नु होला, माया गर्नु होला। भिडियो बनाउन पाइएको छैन किनभने हस्पिटल अनि घरमा अब काम हुन्छ। भिडियो बनाए तापनि एडिट गर्ने समय नै मिल्दैन, बिहान साँझ केटाकेटीकै धन्दा हुन्छ बिरामीको। भर्खर मात्रै भाँडा माझेर आइसकेको छु खानासाना खाएर, र भाँडा मिलाउन बाँकी छ, पोचा लाउन बाँकी छ। भर्खर बिस्तारहरू मिलाइसकेँ। त्यही हो, एकदम तनावमा छु। बुढीलाई पनि झन् रोगले च्याप्दै गएको छ, गाह्रो भइरहेछ, अस्पतालबाट पनि निकालेर आइसकेँ। अब फेरि एक हप्ता रेस्ट भनेको थियो, अब भोलि या पर्सि, भोलि आइतबार, हामी भोलि पर्सि चाहिँ हस्पिटल अपडेट हुन्छौँ फेरि। उसलाई सुत्नै हुँदैन, गाह्रो भइरहेछ। अलरेडी भ्लग बनाउन मन लाग्थ्यो पहिला, अहिले त झन् एकदम मन मरिरहेछ कि गाह्रो भइरहेछ। र जे जति कहिलेकाहीँ बनाउँछु, सपोर्ट गर्दै गर्नु होला, माया गरिदिनु होला है। त्यो भिडियो चाहिँ पुरा भएन, कसरी भएन भने त्यहाँनिर चाहिँ ठ्याक्कै उसलाई बाबुको बर्थडे सेलिब्रेट गर्ने बेलामा बत्ती गइदियो कि, बत्ती गइसकेपछि चकनाचुरै अँध्यारो भयो, सबै कुरा बर्बाद भयो। सो त्यही हो, त्यही पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो भलो चाहने, हाम्रो शुभचिन्तक सबैलाई एकदम मनैदेखि सम्मान छ, माया छ, सम्झना छ भन्दै म पनि अब यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।